नमस्कार, केएसएल पोडकास्टको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर नेपाली भाषा, सभ्यता, संस्कृति अनि पूर्वीय दर्शन र कानुन र कानुनका विद्यार्थीहरूसँग यसको सम्बन्ध, कानुनका विद्यार्थीहरूले यी सबै विषयहरूको ज्ञान हासिल गर्न किन जरुरी छ, कानुनको अध्ययन, अनुसन्धान र यसका व्यावसायिक पाटाहरूमा यी विषयहरूको महत्त्व र स्थान कहाँ रहन्छ, कसरी रहन्छ र केएसएलमा यी विषयहरूको अध्ययन अध्यापन कसरी गराइन्छ, यिनै विषयहरूमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ आचार्य दिल्लीराम गौतम। उहाँ लिगल नेपाली र पूर्वीय दर्शनसँग सम्बन्धित विविध विषय र सन्दर्भहरूको अध्यापन गर्दै आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई केएसएल पोडकास्ट।
हजुर नमस्कार सर। धन्यवाद है।
हजुर, अब यहाँ लिगल नेपाली पूर्वीय दर्शनको अध्यापन गर्दै आउनुभएको छ। अध्यात्म, दर्शन यी विषयहरूमा चासो राख्नुहुन्छ, लेख्दै बोल्दै आउनुभएको छ र दैनिक जीवनमा व्यवहारमा पनि लागू गर्दै आउनुभएको छ। आज चाहिँ अलिकति यहाँसँग कुराकानी गर्न खोजेको चाहिँ पूर्वीय दर्शन र यससँग सम्बन्धित विषयहरू, कानुन अनि कानुनका विद्यार्थीहरूले जान्नुपर्ने कुराहरू, यी विषयहरूलाई कानुनका विद्यार्थीहरूले कसरी हेर्नुपर्छ, सुरुमा यसबाट जाउँ।
हजुर, अब वास्तवमा दर्शन भन्ने कुरा उठाउनुभयो सरले, धेरै खुसी लाग्यो। दर्शन सत्यप्रतिको दृष्टिकोण हो। त्यो दृष्टि त्यो सत्यमा गएर ठोकिएपछि मात्रै दर्शन बन्छ। हाम्रो दर्शन चाहिँ ज्ञानमा उभिएको छ। यो तर्क र विचारसँग सम्बन्धित कुरा होइन, तर्क र विचारभन्दा माथिको कुरा। तर्क र विचारले केलाई प्रमाणित गर्छ? ज्ञानलाई प्रमाणित गर्छ। भनेपछि त्यो ज्ञानमा टेकेर जन्मिएको कुरा चाहिँ हाम्रो दर्शन हो। त्यसैले कानुन मात्रै होइन, संसारका जुनसुकै विषय पढे पनि पूर्वीय दर्शनले ती मानिसहरूलाई पहिलो कुरा मान्छे बनाउँछ। मान्छे हुनका लागि चाहिने कुरा के हो भन्दाखेरि पहिलो कुरा त उसको आत्मानुशासन हो। दोस्रो कुरा उसले म को हुँ भनेर चिन्नु पर्यो। तेस्रो कुरा म कहाँ छु भन्ने कुरा जान्नु पर्यो। अनि मात्रै उसले आफ्नो इमान्दारिता र अनुशासनलाई प्रस्तुत गर्न सक्छ। म यो जगतमा छु भने अथवा म कानुनको जगतमा छु भने कानुन के हो? मान्छेहरूलाई उपकार गरेर सत्य र असत्यलाई छिनोफानी गर्ने एउटा चाहिँ शास्त्र हो नि त। त्यो शास्त्रमा म उभिएको छु, त्यो पढ्दैछु, त्यसका लागि म तयार हुँदैछु भनेपछि सबैभन्दा पहिला उसले के गर्नुपर्छ? आत्मानुशासनमा बस्नु पर्यो। जुन कुरा योग्य छ, जुन कुरा राम्रो छ, त्यो कुरा प्रयोग गरेपछि त्यो प्रयोग गर्ने व्यक्ति शान्त हुन्छ, योग्य बन्छ। त्यसैले कानुन पढ्ने विद्यार्थीहरूका लागि पूर्वीय दर्शन त्यस्तै एउटा सत्य र अमृतमय बीज हो, जसले उसलाई कानुन पढ्दै जाँदाखेरि अहिले हाम्रो कानुनमा प्राय मैले अहिले पढेको कुरा है, हाम्रा कुराहरू कम छन्। त्यही कारणले डाक्टर युवराज सङ्ग्रौलाले आफ्नो कलेजमा पूर्वीय दर्शनलाई स्थापित गर्ने प्रयत्न गर्नुभयो। उहाँ स्वयं पूर्वीय दर्शनप्रति जागरुक भएर लाग्नुभयो। किन लाग्नुभयो त भन्दा कानुन पढाइसकेपछि काम गर्न जाँदाखेरि उसको दिमागमा के बस्नुपर्छ? इमान्दारिता, अनुशासन। त्यो अनुशासन पनि कस्तो भन्दाखेरि अहिले हामीले बनाइदिएको नियमभित्र बस्ने मात्रै होइन, स्वतःसिद्ध आफूले आत्मानुशासन गर्ने खालको। त्यसैले त्यो अध्यात्म त्यहाँबाट सुरु हुन्छ जहाँ उसले आफूलाई चिन्दछ। त्यसैले आफूलाई व्यवस्थित, सुरक्षित र चरित्रवान भएर उभ्याउनका लागि प्रयत्न गर्छ। त्यसैले कानुनका विद्यार्थीले पूर्वीय दर्शनलाई गहिरो गरी बुझ्नुपर्छ, अनि मात्रै हामीले कानुन सपार्न सक्छौँ भन्ने कुरा युवराज सरले बुझ्नुभयो, मलाई त्यस्तो लाग्छ। अनि उहाँले इस्टर्न फिलोसफी त पढाइराख्नु भएको छ नि, तथापि अब म वेदको अध्ययन गर्ने, पुराणको अध्ययन गर्ने भएको हुनाले केही सहयोग होला कि भनेर मलाई पनि लिएर आउनुभयो। यसको मतलब के हो भने जसले आफ्ना छोराछोरीलाई कानुन पढाउनका लागि प्रयास गर्नुभयो, त्यो कानुन पढिसकेपछि न्याय गर्न जाँदाखेरि उसले सत्यको न्याय गर्नुपर्छ भन्ने कुरा त कलेजले सम्झ्यो नि त। त्यसैले कलेजले के विचार गर्यो भन्दा पहिलो कुरा मान्छे बनाउनुपर्छ। कस्तो मान्छे बनाउनुपर्छ? सभ्य मान्छे बनाउनुपर्छ। कस्तो सभ्य भन्दाखेरि हृदयदेखिको सभ्यता, सभ्य मानिस। त्यसैले त्यो हृदयदेखि सभ्य हुनका लागि चाहिने कुरा के हो भन्दा ज्ञान। त्यो ज्ञानलाई आफूले पढेको कुरामा लिएर जाने चिज चाहिँ के हो फेरि? दर्शन। ज्ञानमा उभिएको, ज्ञानलाई टेकेर आएको दर्शन चाहिँ सबैभन्दा पहिलो कुरा हो। किनभने मान्छे खराब के कारणले हुन्छ भने मनको कारणले हुन्छ, बुद्धिको कारणले हुन्छ, चित्तको कारणले हुन्छ अनि अहङ्कारको कारणले हुन्छ। ती चारवटा कुरा त बाहिर छैनन् नि। जतिसुकै राम्रो लुगा लगाए पनि मनले व्यभिचारी छ भने, बुद्धिले व्यभिचारी छ भने, चित्तले व्यभिचारी छ भने त्यो कसरी सप्रिन सक्छ? जतिसुकै पढे पनि, पुस्तकका जतिसुकै ज्ञान आर्जन गरे पनि मानसिक रूपमा योग्य भएन भने त्यो झन् घातक हुन्छ नि त। त्यसैले काठमाडौँ स्कुल अफ लबाट निस्किएको विद्यार्थी चाहिँ मानसिक रूपमै सभ्य, शिष्ट र योग्य बनोस्। त्यसैले कानुनी शिक्षालाई हाम्रो जुन ज्ञानको जगमा उभिएको यो देश छ, यहाँका ऋषिमुनिहरूले ज्ञानको जगबाट यो संसारलाई चाहिँ उदाहरण दिएर दर्शनहरू जन्माए, त्यो कुरा लिएर जाउन् यहाँका विद्यार्थीले। र संसारको कानुनमा केएसएलबाट निस्किएको कानुनमा के पृथकता छ भन्दाखेरि यसमा मिठोपन छ। त्यो मिठोपन कहाँनिर हुन्छ भन्दाखेरि जब ऊ मान्छेका लागि काम गर्छ, आफ्ना लागि होइन। जब ऊ समाजका लागि काम गर्छ, आफ्ना लागि होइन। जब ऊ सत्यका लागि काम गर्छ। त्यस्तो व्यक्ति जन्माउनका लागि, त्यो परिपक्वता दिनका लागि उहाँले पूर्वीय दर्शनको अभिरुचिलाई सार्थक पार्नका लागि यो अरू वेदबाट, स्मृतिशास्त्रबाट, पुराणबाट निस्किएका कुरा पनि सुनाउनु पर्छ भनेर सुरुवात गर्नुभयो। त्यसैले
हामीले अध्यापन गराउने चाहिँ जस्तो अब कानुनसँग सम्बन्धित पनि छ नि त पूर्वीय दर्शन, होइन?
हो हो
त्यो कानुनका कुराहरू पनि छन्, कानुन नै कसरी आयो, पूर्वीय दर्शनमा आधारित भएर कसरी आयो, हाम्रो मौलिकता के हो भन्ने कुरा त कानुनसँग सम्बन्धित विषयहरू नै पनि भए।
हो भए
हामीले यहीसँग सम्बन्धित विषय मात्रै अध्यापन गराउने हो कि फेरि दर्शन भनेको त व्यापक विशाल छ, कि त्यसलाई पनि अध्यापन गराउँछौँ, त्यसलाई पनि बुझाउने प्रयास गर्छौँ?
यस्तो हो। वास्तवमा कानुन भनेर हामी जो भन्छौँ नि, यो कानुन भन्ने शब्द चाहिँ नि अरबियन भाषाबाट आएको हो, हाम्रो विधिशास्त्र हो नि, होइन? त्यो त वैदिक कालदेखि नै थियो हामी कहाँ। त्यो कानुन शब्द कहिलेबाट बन्यो, कानुनी प्रक्रिया कहिलेबाट आए, हामीसँग त वेददेखि नै आयो। वेदको समय त अहिले हामीले सत्य त्रेता द्वापर कली गन्यो भने 43 लाख वर्ष अगाडिको कुरा हो। यो भन्यो भने आजको मान्छेले बुझ्ला र, अनि यो आजको विज्ञानले पनि त पुग्दैन नि त्यहाँसम्म।
त्यति धेरै अगाडि होइन,
सत्य त्रेता द्वापर कली जोड्यो भने नि 43 लाख वर्ष हुन्छ। 43 लाख 20 हजार वर्ष अगाडि जुन वेद यहाँ स्थापित भयो त्यहाँदेखि नै यो कुरा आएको हो नि त।
43 लाख वर्ष अगाडि
त्यसैबाट एउटा स्मृतिशास्त्र भन्ने बन्यो। त्यो स्मृतिशास्त्र भनेको के हो भने सबैभन्दा पहिला स्मृतिशास्त्रले व्यवहारभन्दा पनि अगाडि सदाचार सिकायो। कानुनमा कानुन पढ्ने मान्छेले मात्रै होइन, सबैले सदाचारी हुनुपर्छ, सदाचारका नियम स्थापित गर्यो। त्यसैले उसले के भन्यो, त्यो सदाचार भनेको नै धर्म हो भन्यो। आजको मान्छेले धर्म त त्यसरी बुझ्दैन। आचरणमा शुद्ध र पवित्र रहनु नै धर्म हो नि त। त्यसैले सबैभन्दा अगाडि के आयो, सदाचार आयो, अनि व्यवहार आयो। व्यवहार भनेको कानुन होइन। एकले अर्कोसँग व्यवहार गर्दाखेरि सामाजिक मर्यादा विपरीत अनि लकपन छपन गर्ने कुराहरूलाई आउन नदिने जो विधि अपनाइयो त्यसैको नाम व्यवहार हो। त्यसैलाई त हामीले कानुन भन्यौँ। त्यसलाई चाहिँ निर्क्योल गर्नका लागि हामीले न्याय भन्यौँ। त्यसैले त्यो त अगाडिदेखि थियो। तर हामीले पढ्ने आधुनिक कानुन शास्त्रहरूमा चाहिँ पूर्वीय दर्शन र पूर्वीय यी चिन्तनहरू चाहिँ हराएर गएका। मैले बुझेअनुसार 2007 सालपछि जो हाम्रो कानुन बन्यो नि, त्यहीँदेखि नै हामी हाम्रो कानुनमा त्यो एउटा सदाचार र व्यवहार अटेर दुइटैलाई समन्वय गरेर ल्याएको देखिएन।
त्यसको अभाव छ।
एकदमै अभाव छ। त्यही कारणले त गर्दाखेरि अहिले न्यायालयमा पनि शुद्धताको कुरा आइरहेछ नि त। एउटा न्यायाधीश भनेको त ईश्वर बराबर हो नि। ऊभित्र प्रश्न उठ्नु भनेको त हाम्रो देशका लागि त त्यो त स्वाभिमान गिर्नु होइन र। त्यसैले त्यस्तो एउटा योग्य बनाउनका लागि स्मृतिशास्त्र त हामीले छोड्यौँ। हामीले भौतिक शास्त्रका बलमा कानुन शास्त्रलाई लिएर आयौँ, होइन? समाजलाई मात्रै हेऱ्यौँ, तर त्यो समाजमा रहेका मानिसहरूभित्रको मनोदशालाई त हेरेनौँ नि। त्यसैले त्यसलाई पनि हेरेर कानुन बनाउनुपर्छ भनेको हुनाले प्रायश्चित्तको विधान पनि छ हामीसँग। त्यसैले त्यो कुरालाई काठमाडौँ स्कुल अफ लले अहिले गर्दै लगेको देखिन्छ कि।
केएसएलमा आएर चाहिँ विद्यार्थीहरूले पूर्वीय दर्शनसँग सम्बन्धित, भाषा साहित्यसँग सम्बन्धित या अध्यात्मसँग सम्बन्धित के कुरा प्राप्त गर्छन्, के के ग्रहण गर्न सक्छन् उनीहरूले?
हजुर हजुर जस्तो काठमाडौँ स्कुल अफ लमा आइसकेपछि पहिलो कुरा के छ भने काठमाडौँ स्कुल अफ लले शिक्षा मात्रै दिँदैन, यसले चरित्र पनि सिकाउँछ। शिक्षामा चरित्र जोडियो भने बल्ल ऊ सही मार्गमा जान सक्छ। बाटो त छ नि त, त्यो मार्ग के हो भने दर्शन। तर दर्शन भनेको त मार्ग हो नि जाने, त्यो पुग्ने ठाउँ के हो? सत्य। न्याय भनेको के हो? सत्यलाई पर्गेल्नु। त्यसैले सत्यलाई पर्गेल्नका लागि नैतिक चरित्र, आत्मानुशासन र शिक्षा, यी तिनवटा कुरा चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ बाटोमा ल्याउने काम काठमाडौँ स्कुल अफ लले गरेको छ। त्यसैले कतिपयलाई यो कुराहरू भित्र हृदयलाई सफा गर्ने कुरा गरिरहेको हुनाले चित्त पनि नबुझ्न सक्ला, तर काठमाडौँ स्कुल अफ लले त्यो एउटा महत्त्वपूर्ण काम गरेको मैले चाहिँ महसुस गरेको छु। यहाँ आएर विद्यार्थीले पढ्दाखेरि केवल किताब मात्रै पढ्दैन, केवल समाज मात्रै पढ्दैन, यहाँ आएर पढिसकेपछि म को हुँ भनेर पनि चिन्छ, होइन? एसिया र युरोप त एउटै होइन नि, संसार एउटै हो, तर एसियाको सभ्यता र युरोपको सभ्यता त एउटै होइन। त्यसैले आफ्नो सभ्यतालाई चिन्नु त सबभन्दा ठुलो कुरा हो नि। त्यसैले आफ्नो सभ्यतालाई चिनाएर विश्वलाई हेर्न सक्ने बनाउने चाहिँ काठमाडौँ स्कुल अफ लको लक्ष्य मैले देखेको है अहिलेसम्म। र त्यो लक्ष्यमा लानका लागि विद्यार्थीहरूलाई तयार पार्ने कुरामा चाहिँ यहाँका शिक्षकहरूको जुन एउटा चिन्तन छ, जस्तो अब विश्वव्यापीकरण होइन, यसलाई चाहिँ नि आफ्नो चाहिँ औचित्यलाई प्रकट गर्नुपर्छ भन्ने कुरा त युवराज सरले स्थापित गर्नुभयो नि त। त्यतैतिर हामी सबै लागेका छौँ, गर्दैछौँ। त्यसो गर्नुको मतलब के हो भने हामी एसियामा छौँ, एसियाको पनि कहाँ छौँ अहिले? भारतवर्षमा छौँ। भारतवर्षको पनि कहाँ छौँ? हिमवत खण्डमा छौँ, होइन? भारतवर्ष भन्छ क्या यसलाई, त्यसको पनि हिमवत खण्डमा छौँ। त हिमवत खण्डको पनि नेपालमा छौँ। त नेपालमा हुनुको अर्थ के त भन्दा जहाँबाट न्याय दर्शन जन्मियो हो नि त।
यहीँबाट जन्मेको होइन यो?
न्याय दर्शन भनेको चाहिँ न्याय भनेर नाम दिएको चाहिँ वात्स्यायनले हो। त्योभन्दा अगाडि चाहिँ आन्विक्षिकी शिक्षा, तर्क विद्या, प्रमाण विद्या भने हो नि त। सत्यलाई स्थापित गर्नका लागि प्रमाण अनिवार्य हुन्छ, प्रमाणलाई पुष्टि गर्नका लागि तर्क चाहिन्छ। त्यो तर्क र प्रमाणका बीचमा जुन बुद्धि र विवेकको खेल हुन्छ नि, त्यसलाई लगाउनुपर्छ, अनि मात्रै सत्यसम्म पुग्न सकिन्छ भनेर त चिनाउने देश हो नि त यो, होइन? र सत्य, करुणा र हिंसा, अहिंसामा स्थिर रहनुपर्छ भन्ने बौद्ध दर्शन पनि त नेपालबाट जन्मियो नि, होइन र? अनि एकत्व मात्रै होइन, द्वैत छ, फरक फरक छ नि त यहाँ। त्यो द्वैतलाई एकत्व बनाउन सक्ने सामर्थ्य हामीसँग छ भनेर कपिल देवले सांख्य दर्शन जन्मायो नि, त्यो देश हो नि नेपाल। भनेपछि यहाँ बसेर पढिसकेपछि हरेक वकिलले, हरेक कानुनी कर्म गर्ने व्यक्तिले यो सत्यलाई बुझ्नुपर्छ, अनि नै आफ्नो औचित्य पुष्टि हुन्छ, होइन? ग्लोबलाइजेसन भनेर संसारतिर फर्केर उसका कुरा लिने होइन नि, हामीले हाम्रा कुरा दिने हो नि। त त्यो हाम्रा कुरा कमजोर थिएनन्, तर कमजोर किन भयो भने अब कसैले हिरा दियो, बाकसमा राख्यो भने त त्यसको त के अर्थ रहेर, हिरालाई त पारख गर्नु पर्यो नि,
हाम्रा कुरा जान्ने, हाम्रा कुरामा टेक्ने, तर त्यसको माध्यमबाट संसार हेर्ने, संसारबाट पनि विमुख हुने चाहिँ होइन।
टेक्ने, संसार हेर्ने। संसारबाट विमुख भयो भने त त्यो त किङ्खर त विमुख भइहाल्यो नि, होइन? जस्तो प्रविधिको अहिले विकास भएको छ नि, यो त संसारमा पल्लो छेउबाट ओल्ला छेउसम्म आइपुग्यो, तर त्यो प्रविधिलाई नियन्त्रण केले गर्छ? संसार अहिले प्रविधिमा एआईमा पुग्यो, होइन? एआईलाई रोक्ने चिज के हो? त्यसलाई बाटो लगाउनका लागि आज दर्शनको आवश्यकता पर्यो। त्यस कारणले पनि दर्शनको महत्त्व बढेर गयो। त्यो अहिले बढ्दैछ, तर केएसएलले पहिला नै त्यो कुरालाई के गर्यो? आत्मसात गर्यो। भोलि के हुँदैछ, होइन? प्रविधि त निर्जीव कुरा हो नि त, यसले त जे पनि गर्न सक्छ, तर त्यसलाई नियन्त्रण गर्नका लागि मान्छेको मस्तिष्कमा स्वत्वको अनुभूति गराउनु पर्यो क्या। त्यसैले त्यो आजको विद्यार्थीले, अब अहिले भनिन्छ नि, विद्यार्थीले एआईबाटै एन्सर पनि लेख्न थालिसक्यो, सबै कुरा गर्न थालिसक्यो भनेपछि भोलि कतै आफ्नो दिमागै प्रयोग नगर्ने अवस्थामा पुग्छ नि त। भनेपछि उसले आफूलाई चिन्ने कुरा त एआईबाट चिन्न सक्दैन। के गर्नु पर्यो? दर्शन नै हेर्नु पर्यो। कस्तो दर्शन हेर्नु पर्यो? भौतिकवादी दर्शन हेरेर भएन, जहाँ विचार र तर्क मात्रै हुन्छ।
हामी कहाँ के छ? आत्मा छ अनि ज्ञान छ। आत्मा र ज्ञानको त्यो चाहिँ समन्वय भएपछि सत्यको बोध गर्छ भने त्यसैले दर्शनको आवश्यकता छ। हेर्नुहोस्, भोलि अध्यात्म दर्शनले यो संसारमा एक छत्र शासन गर्छ। कारण के हो भने सबै कुरा सत्व गुमिसक्छ क्या। त्यो गुम्न नदिने दर्शनको मूल ध्येय चाहिँ अध्यात्ममा मात्रै छ, अधिआत्मा।
पूर्वीय दर्शन, ज्ञान, अध्यात्म र यससँग जोडिएका सन्दर्भहरूलाई झिकिदिने हो भने कानुनको अध्ययन पुरा हुन सक्दैन त्यसलाई झिकेर।
दिने भयो यस्तो आँप त छ होइन, त्यहाँभित्रको चाहिँ गुदी झिकेर राखिदियो भने, बाहिरको बोक्रो मात्रै राखिदियो भने त्यो आँप खान लायक हुन्छ र? त्यसैले अध्यात्म, दर्शन र आध्यात्मिक ज्ञान भएन भने त्यो गुदी बिनाको आँप अथवा बाहिरी बोक्राको मात्रै फल हुन्छ। किनभने हाम्रो जीवन यो शरीरले चलेको छैन नि, यो शरीरभित्र मन, बुद्धि, चित्त र इन्द्रियहरू छन् नि, त्यसलाई समृद्ध, त्यसलाई योग्य बनाउने चित्त पूर्वीय दर्शन, ज्ञान र चेतना नै त हो नि। यसको मतलब भौतिक दर्शनमा चेतना छैन, होइन। पूर्वीय दर्शन भौतिक र अध्यात्मको समन्वयमा चलेको छ, तर आधुनिक भौतिकवादी दर्शन त्यसले भित्री गुदी झिकेको छ। त्यसैले हेर्नुहोस् त, संसारमा अहिले पढेका भन्दा नपढेका भन्दा पढेका मान्छे बढी छन्, होइन? अनि हामी विकास गर्छौँ भनेर हरेक पटक कहिले देशमा परिवर्तन खोजेका छौँ, संसारमा परिवर्तन खोजेका छौँ, तर परिवर्तनका नाममा बम पड्किए, परिवर्तनका नाममा आगो पनि बल्यो, होइन? तर त्यहाँबाट आएको परिवर्तनले हामीलाई किन शान्ति दिन सकेका छैन? किनभने सत्य त्यो होइन। सत्य मानसिक रूपमा बलियो बन्नका लागि हामी योग्य हुनुपर्थ्यो नि। त्यो ज्ञान चाहिँ नि आजको पुस्तालाई दिनुपर्छ के। त्यसैले विद्रोह बलको होइन, विद्रोह शस्त्रको होइन, शास्त्रको हो।
अहिलेको समयमा हरेक मानिस व्यावसायिक रूपमा समेत सफल हुन चाहन्छ अथवा सोझो भाषामा भन्दाखेरि पैसा कमाउन चाहन्छ।
हजुर, चाहन्छ, चाहन्छ,
इमान्दारिता साथ पैसा कमाउनु नराम्रो पनि होइन, राम्रो हो नि, त्यो कमाउनु पनि पर्छ।
एकदम राम्रो हो।
यसरी व्यावसायिक रूपमा सफल हुनको लागि अहिले तपाईँले व्याख्या गरेका यी सबै चिजहरू, दर्शन अथवा भनौँ ज्ञान, अध्यात्म, त्यसको स्थान कहाँ, त्यसको भूमिका के रहन्छ?
पहिलो कुरा हाम्रो चारवटा पुरुषार्थ छन्, हेर्नुहोस् है, धर्म, अर्थ, काम, मोक्ष। सबैभन्दा अगाडि के राख? धर्म राख। धर्म भनेको आदर्श हो, धर्म भनेको ज्ञान हो, धर्म भनेको आचरण हो। त्यसपछि अर्थमा जाऊ। पहिला आफूलाई इमान्दार बनाएपछि त्यसले मान्छे मारेर, लडाएर, छलेर, भ्रष्टाचार गरेर कमाउनु हुँदैन भन्ने कुराको बोध गराउँछ क्या। त्यसैले पहिलो कुरा के हो? धर्म हो, सीमा हो, मर्यादा हो। आजको भाषामा इथिक्स भन्छ नि, पहिलो कुरा त्यो हो। त्यसैले वकिलले त्यो कुरा सिक्ने हो नि, कानुनविदले त्यो कुरा बुझ्ने हो नि, राजनीतिज्ञले त्यो कुरा बुझ्ने हो नि। त्यसपछि दोस्रोमा के आउँछ? अर्थ। अर्थ बिना त हाम्रो जीवन चल्दैन नि।
ए, धर्म राखेर अर्थ चाहिँ कमाउनै भन्छ होइन, अर्थ प्राप्त गर्नै भन्छ।
कमाउ भन्छ नि त। यदि अर्थ भएन भने जीवन कसरी चल्छ त? म धार्मिक कुरा गर्दैछु, म खाएर आएको छु नि, खानका लागि त पैसा चाहियो नि। अहिले समाज वैश्व युगमा गएको छ, व्यापारिक युगमा गएको छ भने भोजन बिना जीवन चल्दैन, त्यो भोजन पैसा बिना आउँदैन। त्यसैले अर्थ कमाऊ, तर सेवाका लागि। तिमी बाँच कर्मका लागि, तिम्रो कर्म देशका लागि, जनताका लागि हुनुपर्छ। त्यसैले तेस्रोमा आउँछ कर्म। पहिलोमा के आयो? धर्म आयो। दोस्रोमा के आयो? अर्थ आयो। तेस्रोमा के आयो? कर्म आयो। अनि गर कर्म। तर तिम्रो त्यो कर्म, तिमी जे गर्दैछौ त्यो कर्मले अरूलाई हानि नहोस्। त्यसैले अरूको हितका लागि तिम्रो त्यो कर्म प्रयोग हुनुपर्छ। यदि अरूको अहित हुँदैछ भने, तिम्रो उन्नति हुँदैछ भने त्यो उन्नति होइन, त्यो पतन हो। संसारमा अरूलाई हानि गर्न खोजेर प्रगति गर्नेहरूको अहिलेसम्म सुधार भएको छ, विकसित अवस्था देखाएको छ र? हुँदै हुँदैन त्यो कुरा। कस्तो दर्शन दिएको छ हेर्नुहोस् त हामीलाई। त्यसैले कानुन पढ्ने विद्यार्थीले यो कुरा बुझ्नुपर्छ भनेर नै काठमाडौँ स्कुल अफ लले कानुन त देशका लागि अपरिहार्य कुरा भयो, संविधानका हरेक कुराहरूलाई सुरक्षित गर्नै पर्यो र भएका राम्रा नराम्रा कुराहरूलाई केलाउनै पर्यो, त्यसका लागि शास्त्र चाहियो। तर त्यो शास्त्र कस्तो हुनुपर्छ भन्दा ज्ञानमय हुनुपर्छ, चरित्रमय हुनुपर्छ, अनुशासनमय हुनुपर्छ। यहाँ पढेको विद्यार्थी नै त्यहाँ जाने हो, होइन र?
त्यसैले त्यो समयमा त्यसलाई प्रयोग गर्नका लागि काठमाडौँ स्कुल अफ लले पूर्वीय दर्शनलाई पनि ध्यान दियो। त्यति मात्रै होइन, पूर्वीय यो चाहिँ नि काठमाडौँ स्कुल अफ लको अर्को विशेषता छ, यसले भाषालाई महत्त्व दिएको छ। भाषा त हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि। विश्वको सबैभन्दा ठुलो सम्पत्ति के हो भन्दा भाषा हो। भाषा बिना त हामीले अमेरिकामा भएको कुरा के हो भनेर बुझ्न त यहाँ पनि सकेनौँ नि। अहिले सबैभन्दा बढी राम्रो टेक्नोलोजी के हो भनेर बुझ्नका लागि त हामीलाई भाषा नै चाहियो नि। त्यसैले संसारको सबभन्दा उपलब्धि भाषा हो। भाषा बिग्रियो भने सबै कुरा बिग्रिन्छ। त्यसैले भाषासँग जोडिएको कुरा सभ्यता हो, सभ्यतासँग जोडिएको कुरा मानव जीवनका व्यवहारहरू हुन्। त्यसैले भाषालाई पनि यो कलेजले महत्त्वपूर्ण राख्दछ। त्यसैले नेपाली भाषासँग सम्बन्धित थुप्रै कार्यक्रमहरू होइन, नेपालमा हरेक भाषाहरूको उन्नतिका लागि काठमाडौँ स्कुल अफ लले कार्यक्रमहरू गरिरहन्छ क्या होइन, जो प्रज्ञा प्रतिष्ठानले गर्नुपर्छ।
मैथिली, भोजपुरी, नेवार
अनेक सबैलाई समेटेर भाषाका लागि उसले गरिरहेछ। त्यो भाषाका लागि गर्नु भनेको मतलब केवल भाषा हुँदैन क्या, त्यहाँ संस्कृति जोडिन्छ, त्यहाँ सभ्यता जोडिन्छ, त्यहाँ जाति जोडिन्छ। सबैको उन्नति र समुन्नतिमा त हाम्रो समृद्धि रहन्छ नि होइन। एउटा जाति अविकसित हुने बित्तिकै देश विकसित हुन्छ र? एउटा भाषा कमजोर हुने बित्तिकै देश विकास हुन्छ र?
अवश्य हुन्छ।
सबै कुरा विकसित हुनु पर्यो नि। जस्तो मेरो शरीर पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको छ, एउटा तत्त्वमा मात्रै कमजोरी आयो भने मेरो शरीर त कमजोर भइहाल्यो नि। त्यसैले देश
भाषा सभ्यता पनि त्यही हो, शरीरको अङ्ग कमजोर भए जस्तै हो होइन, इन्द्रिय कमजोर भए।
त्यही नै हो, एकदमै हो। पाँचवटा तत्त्वमा एउटा तत्त्व कमजोर भयो भने मेरो शरीरले काम गर्दैन होइन। 10वटा इन्द्रियमा एउटा इन्द्रिय मात्रै कमजोर भयो भने, जस्तो अब कान एउटा इन्द्रिय हो नि, मसँग कान छ तर तपाईँले बोलेको म सुन्दिनँ कि, इन्द्रिय कमजोर भइसकेको छ भने जसरी सबै इन्द्रिय सबल हुँदाखेरि शरीर स्वस्थ हुन्छ, सबै तत्त्वहरू सबल हुँदाखेरि शरीर स्वस्थ हुन्छ, त्यसरी नै सबै जाति, सबै भाषा, सबै चाहिँ वेशभूषा उसरी नै समृद्ध हुनुपर्छ। यो त पूर्वीय दर्शनको चाहिँ मूल उद्देश्य हो नि त। त्यो चाहिँ ज्ञान हो। त्यसैले चौथोमा कहाँ जान्छ हाम्रो चौथो पुरुषार्थ के हो भन्दाखेरि धर्म, अर्थ, काम पछि मोक्ष भनेको ज्ञान। तिमीले सत्य बुझ्यौ भने अरूप्रति ईर्ष्या हुँदैन नि त। त्यो मान्छे र ममा के फरक छ? वसुधैव कुटुम्बकम त्यसरी भने हो र। यो दर्शनलाई बुझिसकेपछि इन्डिया खराब पनि भन्दैन, अमेरिका खराब पनि भन्दैन, आफूले आफूलाई सुधार गर्नुपर्छ भन्छ क्या। त्यसैले मैले कानुनमै जोडेँ होइन, काठमाडौँ स्कुल अफ लभित्रै कुराहरू भइरहेको हुनाले कानुन पढ्ने विद्यार्थीले म योग्य भएँ, म दक्ष भएँ, मसँग जुन सिप जागृत भयो भने न मैले असल न्याय दिन सक्छु भन्ने कुरा त उसभित्र आउनु पर्यो नि त। कानुन पढिसकेपछि प्रधान न्यायाधीश बन्नका लागि पैसा खन्याउनुपर्छ भन्ने बुद्धि आउँदैन क्या। भएन भने के फरक पर्यो? एउटा व्यक्ति योग्य भयो भने त जङ्गलमा फुलेको फुललाई पनि मान्छेले त हेर्छ नि त। अहिले समाजमा के भएको छ भन्दा भौतिकवादले पेलेको हुनाले पैसा ठुलो कुरा भयो, अनि ठुला पदमा जानका लागि पैसाको बार्गेनिङ भएको कुरा पनि हामी सुन्छौँ नि। त्यतातिर हाम्रा विद्यार्थी नलागुन् भन्ने युवराज सरको सोच होला जस्तो लाग्छ, किनभने त्यो इमान्दारिताले बेचिएर काम गर्न दिँदैन क्या।
तपाईँले गर्नुभएको व्याख्या अनुसार त व्यावसायिक रूपमा सफल हुनको लागि पनि यी सबै कुराहरू त चाहियो, ज्ञान, दर्शन सबै चाहियो।
हो, यो कुरा हराउँदै गएको हुनाले केवल व्यापारका लागि हुँदाखेरि विषादी हामी खाँदैछौँ क्या। अहिले औषधि सही रूपमा पाइरहेका छैनौँ। अन्नमा ढुङ्गा किन मिसिएर आएको, चामलमा किन ढुङ्गा मिसिएर आएको? इमान्दारिता गुमायो। मरेपछि पनि त्यसको चाहिँ सजाय मैले भोग्नुपर्छ भन्ने कुराको बोध गयो क्या। पूर्वीय दर्शनको अर्को एउटा महत्त्वपूर्ण कुरा छ, तर यो सत्य हो भनाइ होइन, मान्छेलाई तर्साउनका लागि गरे होइन। पुनर्जन्म, बौद्ध दर्शनले पुनर्जन्म मान्छ, आत्माको नित्यता मात्रै मान्दैन, सबैले मानेका छन् नि। यो चाहिँ एसियाको कुरा है, यो चाहिँ अन्तमा खोजेर पाइँदैन। यो धर्म भन्ने शब्द पनि अन्त खोजेर पाइँदैन, किनभने हामी त्यस्तो ठाउँमा छौँ जहाँ सत्य र असत्यलाई छिनाल्न सक्ने ज्ञान शक्ति भएको देशमा छौँ क्या। तर हाम्रो खानपान र हाम्रो रहनसहनले गर्दा अनि पश्चिमी सभ्यताको तडक भडक देख्दाखेरि हामी त्यतातिर तानियौँ। तडक भडकले हेर्नुहोस् त, रातभरि रमाइलो गर्ने मान्छे भट्टीमा गएर मजाले खाएर आयो भने 3 दिन उठ्न सक्दैन। हाम्रोतिर बसेर ज्ञानका अविरल यी किसिमका चिन्तन गर्यो भने 10 दिन बसे पनि गल्दैन। त्यो पो छ नि, सत्य यो हो नि।
त्यसैले काठमाडौँ स्कुल अफ लले पूर्वीय दर्शनलाई महत्त्व दिनुको पछाडिको महत्त्व चाहिँ संसारमा सभ्य समाजको निर्माण गर्न, सभ्य समाजलाई निर्माण गर्नका लागि चाहिँ नि सही रूपमा न्यायिक कर्म गर्ने दक्ष जनशक्तिको उत्पादन नै हो। अहिले मलाई लाग्छ धेरै ठाउँमा यो जनशक्ति पुगिसकेको छ, अझै खारिँदैछ। अझै पनि काठमाडौँ स्कुल अफ लले यस्ता काम कुराहरूमा अझ प्रगाढ रूपमा काम गरिरहेको छ, जो अन्य कलेजमा गएर पाइँदैन।
अब कानुन
मान्छे बनाउने कुरा अन्त छैन है, व्यावसायिक बनाउने कुरा छ, तर मान्छे बनाउने कुरा अन्त छैन। मैले अहिले त्यस्तो लाग्दैछ है। के भन्दै हुनुहुन्थ्यो?
विद्यार्थीहरूलाई जो अब कानुन अध्ययन गर्न चाहन्छन्, विविध विषयबाट आएका, कानुन नै अध्ययन गरेर आएका या विज्ञान विषय अध्ययन गरेर आएका या अन्य विषय अध्ययन गरेर आएका विद्यार्थी जो अब कानुनलाई अगाडि बढाउन चाहन्छन्, तिनलाई तपाईँको सुझाव के छ?
हजुर,
दर्शन, अध्यात्म आदि विषयलाई लिएर तपाईँको सुझाव के छ?
म के भन्छु भने नि, पूर्वीय दर्शन कुनै व्यक्तिको विचारबाट जन्मिएको कुरा होइन। पहिलो कुरा त्यो कुरा बुझौँ। दोस्रो कुरा के बुझौँ भने ज्ञान छ, त्यसको अभ्यास छ, त्यो अभ्यासबाट निस्किएको प्रतिफल पनि हामीसँग शास्त्र छ। त्यसैले यो शास्त्रका मर्यादाभित्र बसेर हरेक व्यक्तिले आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। दर्शन भनेको सत्यको साक्षात्कारसँग जोडिएको, तत्त्वको साक्षात्कारसँग जोडिएको चिन्तन हो भन्ने कुरा हामीले बुझ्यौँ भने हामी योग्य बन्नका लागि उत्प्रेरित हुन्छौँ र त्यसको अध्ययन गर्छौँ। त्यसैले हरेकले यो कुरालाई आत्मसात गर्नुपर्छ। त्यसैले प्रयोगमुखी, अनुभवमुखी शिक्षा ज्ञान कुनै छ भने पूर्वीय दर्शनभित्र भएको हुनाले त्यसभित्र अडेर त्यसलाई बुझेर यदि हाम्रो समाजमा राजनीति गर्ने व्यक्ति जन्मियो भने, हाम्रो समाजमा पढाउने लेक्चरर निस्कियो भने, हाम्रो समाजमा न्यायाधीश यो तरिकाले निस्कियो भने, हाम्रो समाजमा वकिल यस तरिकाले निस्कियो भने संसारमा शान्ति स्थापित गर्न सक्छ, दया माया करुणालाई स्थापित गर्न सक्छ। अरू रोएको हेर्न नसक्ने भनेको नै हृदयमा संवेदना भएको व्यक्ति मात्रै हो, नत्र मेरो जित भयो भनेर हाँसेर बस्छ क्या। त्यसैले यो परिवेश अहिले छ, यो परिवेशबाट हामी जोगिनका लागि हामीले पूर्वीय ज्ञान, दर्शन र योसँग जोडिएका कुराहरूलाई हाम्रा पठन पाठनमा राखेर, हाम्रा कोर्समा राखेर लिएर जानुपर्छ, जसले हाम्रो नैतिक शिक्षा जागृत गर्छ, सभ्यतालाई जागृत गर्छ। त्यसैले मानवता यदि हामीले खोज्यौँ भने यसैबाट मात्रै हामीले प्राप्त गर्न सक्छौँ। यही कुरा चाहिँ म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, जय होस् सरोजजी।